यतापट्टि सिक्किम।
सिक्किम यहाँ
भनेपछि अब हामी जाने भनेको तिन सिमाना फालोट भनेको त्यो पर डाँडा, त्यो डाँडा हामी ठ्याक्कै त्यही डाँडामा जाँदा चाहिँ सिक्किम, नेपाल र कुनको सिमाना हो त्यो?
त्यो ठ्याक्कै त्यही डाँडा देख्ने होमस्टेहरू पनि देख्दैछ। सिक्किम, नेपाल, यता वेस्ट बेङ्गाल। यहाँ चन्दुबाट चाहिँ यो चाहिँ चन्दुबाट चाहिँ हामी आज फालोट याकगोठ स्टे प्रमोद नेपालकोमा जाँदैछौँ है।
चन्दु हो यो ठाउँ। याक गोठ स्टे उहाँको नाउँ छ।
उसको चाहिँ याकगोठ स्टे।
हजुर, हामी चाहिँ चन्दु भन्ने ठाउँमा पुगेर चौरी पालन साथै चाहिँ छुर्पी कसरी बनाइन्छ भन्ने कुराहरू हेरिसके पछाडि उहाँहरूसँग बिदाबारी भएर अब चाहिँ फालोटको यात्रामा जाने तयारी गर्दैछौँ। हामीलाई करिब 18 किलोमिटर हिँड्नुपर्ने हुन्छ यहाँबाट। त्यहाँ जाँदाखेरि बाटोका सम्पूर्ण दृश्यहरू पनि म देखाउनेछु। साथै हामीलाई चौरी गोठमा गर्नुभएको राम्रो व्यवहार, मिठो व्यवहार, उहाँहरूको नम्र बोली होइन, अत्यन्तै त्यो कुराले छोयो र उहाँहरूको मिठो आतिथ्यलाई स्वीकार गरेर हामी त्यहाँसम्म पुगेका थियौँ र त्यस पछाडि हामी फालोट जाने बाटोमा छौँ। तपाईँलाई म देखाउनेछु, मसँग भाइ हुनुहुन्छ, मलाई यो यात्रामा सहयोग गर्नुहुने, मलाई यो बाटो देखाउनुहुने एकजना भाइ हुनुहुन्छ। उहाँ चाहिँ अहिले टुरिस्ट गाइडको काम पनि गरिरहनु भएको छ र उहाँको निम्ता पछाडि म सो ठाउँमा पुगेको हो होइन। आज हामी अब यहाँबाट बिदाबारी भएर निस्कँदैछौँ। करिब 18 किलोमिटरको यात्रा भएको कारणले हामी अलि छिटो निस्किँदैछौँ यहाँबाट। तपाईँलाई बाटोको सम्पूर्ण कुराहरू, सम्पूर्ण भिडियोहरू र त्यो बाटोबाट कहाँ कहाँ देखिन्छ भन्ने कुराहरू पनि म देखाउने प्रयत्न गर्नेछु है त। अब हामी यहाँबाट कताबाट छिरौँ
यहाँबाट यसो छिर्नुपर्छ हामी यहाँबाट।
हो? ल, हामी सेल्फीबाटै देखाइरहेका छौँ।
हजुर
अब अलिकति नि यहाँबाट एक दुईवटा डाँडा हेरौँ हामी।
हजुर
नानी बाई बाई।
यहाँ माथि डाँडा कहाँबाट हेरौँ होला?
हुन्छ, डाँडाबाट हेरौँ न कहाँबाट देखिन्छ
त्यहीँबाट देख्छ।
हो।
हजुर
हामी चाहिँ डाँडामा चढ्दैछौँ। मैले अहिले लामो बनाएँ ल यसलाई।
हुन्छ हुन्छ, बनाउनुहोस्।
ल, हामी यता अब मेरो भाइ उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ यता
ल, यो चाहिँ चन्दु भेलीको भ्यू हेर्ने ठाउँ यहाँ चाहिँ।
चन्दु भ्यालीको भ्यू टावर।
हजुर, भ्यू त सनराइज सनसेट हेर्ने ठाउँ चाहिँ।
ल, यहाँबाट सनराइज देखिन्छ है। ए ल, अब यस्तो डाँडामा छौँ हामी, के को भ्यू टावर बनाउनु पर्यो त होइन? सरकारले चाहिँ भ्यू टावर भ्यू टावर भनेर खर्च गर्छ, यस्तो डाँडामा आउने बाटो बनाइदिने हो भने त यहाँ त जहिले भ्यू टावर। ल होइन, यति हिँड्दाखेरि सुवासुवा भयो त हौ भाइ।
पुरा अक्सिजनको उयोले गर्दाखेरि पनि यस्तो हुन्छ।
अक्सिजन अलिक कम हुन्छ नि त नि
अब यहीँबाट होला हाम्रो सबैभन्दा भ्यू देख्ने ठाउँ चाहिँ
यहाँबाट। ल आमै, म ब्याक क्यामेराबाट देखाउँछु।
भेली चार हातेमा चाहिँ।
ए भनेपछि यो अलिकति छेलियो चाराते चाहिँ
यो थोरै डाँडाले छेकिएको छ।
सुर्के थामु यो।
हजुर, यो सुर्केथाम।
अनि यतापट्टि नि भाइ, यतापट्टिका यी ठाउँहरू पनि यसो भनिदिनुहोस् न।
हजुर हजुर, यतापट्टिको ठाउँ अब यो यहाँ तलतिर सानो पोखरी देख्दैछ, त्यो चाहिँ झन्डा पोखरी भन्छ।
यो तल हजुर,
फिदिमबाट यही बाटो एउटा बाटो आउँछ होइन।
त्यही बाटो आइन्छ है।
हजुर, भैँसी यता पारी चाहिँ सिदिन पर्छ होइन, सिदिन।
ए सिदिन हजुर।
हजुर, यता पारीतिर चाहिँ पञ्चमुखी हो। यहाँबाट चाहिँ एभरेस्ट पनि देख्छ फेरि, मकालु एभरेस्ट, माउन्टेन एभरेस्ट थोरै छेकिएको छ कुहिरोले।
ए एभरेस्ट पनि देखिन्छ। आज अलिक छेलियो है। होइन, हामी यसलाई त भोलि बिहान भएर क्याप्चर गर्ने हो नि त होइन।
यहाँबाट चाहिँ हो कञ्चनजङ्घा कुम्भकर्ण पनि देख्छ।
हजुर, कञ्चनजङ्घा कुम्भकर्ण यो पर देखिरहेछ है।
हजुर हजुर हजुर,
अब हामी यसो यताबाट छिरौँ, यतापट्टि के के छ?
यहाँबाट अब यसो यसो छिर्छौँ हामी
जाउँ जाउँ लागौँ। अब आज चाहिँ यो ठाउँ पनि देखाउँ भन्ने उद्देश्यले म यो चाहिँ फालेलुङमा आइपुगेको छु। फालेलुङ, फालोट, फालेलुङ। अब हामी फालोट जाँदैछौँ। आहा, काँडाघारीमा कुद्यो,
काँडा गाडीमा। यहाँ त बाटो ब्लक पो रहेछ, यता उताबाट छ होला छ।
बाटो ब्लक छ। ल, यताबाट छिर्ने ठाउँ छ।
काँडाले गर्दा छ यहाँ काँडै गाडी छ छनु चाहिँ।
ल, काँडाघारी नै छ, ठिकै छ, छिरौँ ल।
तर सानो बाटो छ।
ए बाटो हल्का रहेछ नि त नि। ल, हामी अब तपाईँहरूलाई यहाँबाट यतापट्टिको चाहिँ इन्डियाको भागहरू पनि देखाउनु ल एकचोटि।
हुन्छ हुन्छ, यहाँबाट चाहिँ सिक्किम, यता वेस्ट बेङ्गाल भन्छ। यो पारी यता वेस्ट बेङ्गाल, त्यो त दार्जिलिङ हो, त्यो ठ्याक्कै दार्जिलिङ।
यो वेस्ट, यतापट्टि वेस्ट बेङ्गाल, त्यो परको बजार, ए त्यो दार्जिलिङ त्यो।
यता पारी चाहिँ सिक्किम पर्छ, ओख्रेहरू होइन, ओख्रे ती भर्याङहरू।
ए ओख्रेहरू सिक्किम भनेको यो।
हजुर, त्यो पारी गाउँ देख्नेहरू।
ए त्यो तल खोला देखियो नि भाइ, तल
त्यो खोला हो, त्यो लगभग त्यो जोरथाङहरूको खोला त्यो सायद।
जोरथाङहरूको खोला है।
हजुर, जोरथाङको।
भनेपछि आज सन्दकपुर, ए उयो परको।
सन्तपुर चाहिँ यता पर, यो पर देख्ने सन्तपुर।
टुरिस्टहरू पनि आइरहेछ।
ए हजुर हजुर, एकछिन ल। अब यसलाई यसरी जस्तो अब यहाँ हाम्रो फ्रन्ट क्यामेराबाटै हेरौँ होइन, जस्तो यो यता दार्जिलिङ, त्यो पर बजार देखिएको दार्जिलिङ, यतापट्टि सिक्किम
हजुर हजुर, दार्जिलिङ सिक्किम यहाँ
भनेपछि अब हामी जाने भनेको तिन सिमाना फालोट भनेको त्यो पर डाँडा, त्यो डाँडा हामी ठ्याक्कै त्यही डाँडामा जाँदा चाहिँ सिक्किम नेपाल र कुनको सिमाना हो त्यो?
त्यो ठ्याक्कै त्यही डाँडा देख्ने होमस्टेहरू पनि देख्दैछ। सिक्किम नेपाल यता वेस्ट बेङ्गाल।
वेस्ट बेङ्गल भनेपछि त्यही भएर तिन सिमाना हामी त्यहाँ जान्छौँ अहिले।
हजुर, तिनवटा सिमाना, त्यही भएर तिन सिमाना। हजुर हजुर, ल हुन्छ, ल
ल लाग्यौँ त। ल ल मैले क्यामेरा अफ गरौँ एकछिन। ल पर हामी चाहिँ त्यो पर हामी बिहान निस्केको ठाउँ के पो थियो,
गरिदिउँ अहिलेको लागि चाहिँ। हामी चाराते याक लज।
याक लजमा पुगेर त्यहाँ याक लजतिर यसो त्यहाँबाट भ्यू देखाएर अनि हामी उता लाग्नुपर्छ। ल ल हेलो साथीहरू नमस्ते है।
हस् हस्,
अब म तपाईँहरूलाई यो चाहिँ एउटा भ्लग पनि देखाउँदैछु हामी कस्तो ठाउँमा छौँ भनेर। मसँग एउटा हाम्रो भाइ हुनुहुन्छ, उहाँले चाहिँ सबै कुराहरू यहाँ अब जानकारी गराइरहनु भएको छ होइन। आज तपाईँलाई चाहिँ अब हाम्रो भरेको हाम्रो बसाइ भनेको चाहिँ ठ्याक्कै तिन सिमानामा के लज भन्नुभयो हाम्रो नेपालजीको
त्यो याक गोठ स्टे।
याक कोठिस्टेमा हामीलाई इन्भाइट छ। हामी उहाँकोमा जान्छौँ, उहाँले के के गर्नुहुन्छ त्यो ठाउँमा कस्तो कस्तो छ सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ अहिले हामी फालेलुङमा छौँ, हामी फालोट जाँदैछौँ है त। ल बाई बाई अहिलेलाई चाहिँ। ए नमस्ते सबैजनालाई नमस्ते है।
नमस्कार हजुर, नमस्कार है हजुर, नमस्कार सर।
कताबाट आउनुभयो नि?
हामी चाहिँ यसो यहाँपट्टितिर सन्दकपुर घुमेर आउँदैछौँ।
सन्दकपुर पुगेर आउनुभयो। घर चाहिँ?
हजुर, दर्शन मन्दिर पनि छ, दर्शन पनि गरियो, घुमियो पनि, दुइटै भयो।
घर चाहिँ कहाँ हो तपाईँहरूको?
हामी चाहिँ सबै एउटै गाउँबाट छौँ। हाम्रो चाहिँ फालेलुङ वार्ड नम्बर 3 नाम्लुवा भन्ज्याङ भन्छ, ठ्याक्कै त्यहाँबाट आएछौँ।
हजुर ए हजुर,
हामी 11 जनाको ग्रुप छौँ। अलिकति साथीहरू पछाडि हुनुहुन्छ, कोही कोही पछाडि अगाडि हुनुहुन्छ।
पछाडि छुट्नु भएको छ, यतापट्टि आउँदै हुनुहुन्छ।
हजुर,
हजुर एकदम यो हेभन प्लेस है,
एकदमै रमणीय
एकदम यो चाहिँ कस्तो भने मलाई चाहिँ स्वर्गीय आनन्द फिल भयो। तपाईँहरूलाई कस्तो भयो?
Same same same.
Same हो?
होइन त? रमाइलो छ नि त, रमाइलो छ।
हाम्रो शब्द, तपाईँको शब्द चाहिँ हामीले पैसा माग्यो क्या,
त्यही मात्रै।
हामीले अगाडि त्यही भन्थ्यो, तपाईँले पैसा माग्नु पर्थ्यो, तपाईँको अगाडि भएपछि हामीले
हजुर
ठ्याक्कै
पैसा माग्यौँ।
ठिक छ, 11 जनाको टोली हुनुहुन्छ।
11 जनाको टोली छौँ। हजुर, होइन सर, हामी
आजको बसाइ यतै हुन्छ कि?
हेरौँ अब।
अब विचार गर्छौँ सकेसम्म चाहिँ यसो यहाँ वरिपरि यसो घुम्ने, सन्दकपुर पुगेर आउँदाखेरि यो बेला भइगयो, अब यसो बस्छौँ, भयो भने समयले भ्यायो भने हामी झरिदिने, नत्र भने फेरि यतै बस्ने खालको योजना छ सर।
हजुर हजुर हजुर। अनि फालोटतिर नजानु हुने आज?
फालोटतिर चाहिँ त अलि अर्कोचोटिको लागि त्यता राख्नु हजुर,
आँट आएन थोरै राख्नुपर्छ। अर्कोचोटि फालेलुङ आउने बाहना थोरै चाहियो नि त होइन?
थोरै चाहियो, डाँडातिर घुम्ने बहाना चाहियो।
जे होस् आनन्द इन्जोय गर्दै हुनुहुन्छ है।
एकदम एकदम फुलेस्ट इन्जोय सर।
ल सबैजनालाई बाई बाई।
हस् त, धन्यवाद है हजुर।
हामी चाहिँ आज फालोट जाँदैछौँ है।
हस् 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 हस्, हुन्छ हजुर।
ल ओके। ल हामी भनेपछि अब यहाँबाट 16 किलोमिटर यात्रा तय गर्छौँ है आज फालोट।
हजुर, 16 किलोमिटर चाहिँ आज ठ्याक्कै फालुट।
ल जाउँ हामी यसो अलिकति बाटो पनि देखाउँदैछौँ। अब यो बाटो चाहिँ सन्दकपुर जाने बाटो हो, अथवा यो चाहिँ चारातेबाट सन्दकपुर आउने बाटो। बाटोको अवस्था पनि म तपाईँहरूलाई केही मात्रामा देखाउँदैछु। हाम्रो भाइ हुनुहुन्छ यहाँ। यो ठाउँमा चाहिँ तपाईँले मोटरसाइकल मजाले ड्राइभ गर्न सक्नुहुने रहेछ, बरु चाराते आउनै चाहिँ अलिकति समस्या छ। अब हाम्रो यात्रा चाहिँ निकै पर फालोटसम्मको यात्रा हो। अब भाइ र म फालोट जाँदैछौँ। हामीलाई सन्दकपुर हो त्यो पर सन्दकपुर हामी यसो घुम्दै आएको। अब यो चाहिँ एउटा डाँडोमा आइपुगेका छौँ हामी। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु।
ल हामी चाहिँ सन्दकपुरबाट यहाँ आइपुग्यौँ। यो डाँडालाई चाहिँ के भन्छ भाइ?
यो चार राते भन्छ यो।
चार राते डाँडा यो।
हजुर, चार राते भनेर चिनिन्छ यो चाहिँ। उनको सुटर पनि यहीँ सुटिङ भएको हो, यही ठाउँमा।
ए यही ठाउँमा है, पुरै नागी रहेछ नि त होइन
याक फेस्टिभल पनि यहीँ लाग्छ।
यहीँ?
हजुर, यहीँ लाग्छ याक फेस्टिभल।
ल यो तल याक फेस्टिभल तल लाग्छ है।
हजुर, यता पारी देख्ने चाहिँ उयो पारीको याक लज छ है।
ए याक लज त्यो पर देखिँदैछ नि, त्यो चाहिँ याक लज हो।
हजुर, याक लज। हजुर हजुर, त्यो याक लज।
ए अब हामी त्यहाँ पुग्छौँ।
अहिले हामी त्यहाँ पुग्छौँ। अब यो गोठै हो, यो चाहिँ उराङगोठ।
यो तल चाहिँ के हो भाइ? यो पुराङगोठ।
हजुर हजुर
ए भनेपछि अब हामी त्यता जान्छौँ र हामी याक लज हुँदै उता छिर्छौँ।
हजुर। याक लज है फालोट।
एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा डाँडा कटेर हामी फालोट पुग्ने रहेछौँ नि।
हजुर हजुर, 5-6वटा डाँडा खट्टिनुपर्छ फालोट जानुको लागि।
ए फालोट जान चाहिँ ल लागौँ ल।
हुन्छ हस्,
ल अब हाम्रो यात्रा चाहिँ यसरी नै तय हुन्छ। फालुङ यो हामी चाराते भन्ने ठाउँमा छौँ। तपाईँलाई मैले देखाएँ, यो सबै चाहिँ नागी नागी छ होइन। यो नागी नागी जान्छौँ हामी। हामी पल्लोपट्टि छिर्छौँ कि क्या हो नि?
हामी यसो छिरेर उयो पाखै पाखा
यता छिर्छौँ। ए ओ तलतिर घोडाहरू चरिरहेछ। यो ठाउँ चाहिँ एकदम यो तपाईँले चौरी घोडा होइन। र मसँग चाहिँ भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँको याकहरू पनि छ, उहाँ टुरिस्ट गाइड पनि हो। उहाँले चाहिँ टुरिस्टहरूलाई देखाउनुहुन्छ र आज चाहिँ मलाई स्पेसली उहाँले इन्भाइट गरेर दाइ आउनुहोस् हाम्रोतिर पनि भन्नुभयो पछाडि चाहिँ म उहाँको चाहिँ इन्भाइटमा मलाई पनि आउनु मन लागिरहेको ठाउँ र भाइले चाहिँ अब दाइ आउनु न भनेपछि त मलाई त अब सुनमा सुगन्ध भए जस्तो भइगयो। आज भाइले चाहिँ जस्तो म तपाईँलाई चाहिँ जस्तो हामी बाई फुट हिँडेर होइन, बाई फुट नै चाहिँ यो सब देखाउनेछौँ। कतिसम्म सफल हुन्छ देखाउनलाई ठाउँहरू भन्ने कुरा पनि हो। हामी हिँडेरै तपाईँहरूलाई चाहिँ यो नागीमा देखाउनेछौँ, सकेसम्म देखाउने कोसिस गर्नेछौँ। किनकि तपाईँहरू पनि यो चाहिँ अब फालेलुङ आउनुभयो भने होइन, तपाईँहरूले पनि यहाँ आउँदाखेरि चाहिँ जस्तो मोटर बाटो कहाँसम्म छ, कसरी छ भन्ने कुराहरू पनि तपाईँ आउन सक्नुहुन्छ। हामी चाहिँ अब याक लज जान्छौँ नि।
याक लज जान्छौँ हामी।
हामीलाई कति 20 मिनट जति लाग्छ?
20 मिनट लाग्छ, 20 मिनट।
लाग्छ है। यो अब यसो खन्चुङ खुन्चुङ गर्दै जानु पऱ्यो।
हजुर हजुर हजुर।
ल यो चाहिँ के झार हो भाइ, हामी टेकेर हिँडिरहेको छौँ?
यसलाई चाहिँ भोजो भन्छ। यो चाहिँ वस्तुको लागि धेरै राम्रो घाँस हो यो।
ए जस्तो बोझो हामीले खाने औषधि पनि यही हो त कि अर्को?
अब यो होइन, अलिक अर्को चाहिँ हो होइन।
त्यो चाहिँ अर्को हो।
यो चाहिँ हाम्रो यहाँ चाहिँ पछि अब चौरीलाई चाहिँ यही हो, यही खान्छ।
हजुर। ए चौनले यही खान्छ सुकेपछि।
हजुर, सुकेपछि।
ए अनि यो काँडा जस्तो छ नि भाइ, यो के हो?
हजुर, यो काँडै हो सबै, यो पत्ता सबै झरिसक्छ, यो काँडै मात्रै हुन्छ, यो केहीमा काम लाग्दैन यसले।
यो पनि खान्छ? हजुर। यो केहीमा काम लाग्दैन है।
हजुर हजुर।
चौरी महोत्सव हुने ठाउँ ग्राउन्डहरू यो।
यही हो,
त्यति बेला चाहिँ चौरी कति जति भेला हुन्छ यहाँ?
लगभग 900 जस्तो हजारसम्म भेला हुन्छ
हजारसम्म भनेपछि चौरी पालकहरूले सबै लिएर आउनुहुन्छ।
सबैले। हजुर,
ए यो ठ्याक्कै कुन महिनामा लाग्छ?
यो ठ्याक्कै वैशाख 1 गते लाग्छ।
वैशाख 1 गते।
हजुर,
यो बारेमा पनि गाडी कुद्छ यहाँ यो ठाडो?
यो ठाडो मजाले कुदाउँछ गाडी, पुरा कुदाउँछ।
आँटिलो साथीहरूले।
आँटीले एकदम आँटी छ क्या यहाँ गाडी कुदाउनेहरू। फेरि रमाइलो पनि छ नि त, सुन्दर ठाउँ होइन।
त्यही त डाँडै डाँडा होइन। अब हामी ल हुन्छ, हामी याक लजमा जाउँ त ल सिधै, त्यहाँ गएर हामी चिया सिया खाउँ अनि हाम्रो यात्रा तय गरौँ।
ल हुन्छ, त्यस पछाडि फालोट पुगिन्छ।
ल हुन्छ ल है त।
हस्,
ल यस्तो नागी हेर्नु चाहिँ तपाईँ आउनुहोस् है। यो चाहिँ पाँच थरको फालेलुङ। तपाईँहरू चाहिँ नबिर्सिकन यो मेरो अघि मैले देखाएको अगाडिको नागी, यो पछाडिको नागी, यस्तो ठाउँ हेर्ने हो भने चाहिँ तपाईँले अन्त जान पर्दैन, पाँच थरको ठ्याक्कै फालेलुङ आउनु भए पुग्छ है। कस्तो दामी भ्यू है।
एकदम राम्रो छ नि यो।
यो रुखहरू चाहिँ हिउँले खाएको हो सबै।
यो हिउँले नै खाएको होला यो पहिल्यैदेखि। यो सल्लाह चाहिँ यस्तै हुन्छ कि यो टुप्पी सुकेको
ए यसको टुप्पी चाहिँ जहिले यस्तै हुन्छ।
जहिले यस्तै हो, कसै कसैको मात्रै राम्रो हुन्छ।
हजुर। यतापट्टि त्यो याक होटल भयो यो होइन परको।
हजुर हजुर,
यता मास्लो चाहिँ के हो भाइ त्यो?
त्यो फरेस्ट क्वार्टर हो त्यो।
First quarter.
हजुर हजुर,
ए इन्डियन गभर्मेन्टको।
इन्डियन गभर्मेन्टको।
अनि नेपाली गभर्मेन्टको चाहिँ कहाँ छ यहाँ?
नेपालको चाहिँ बिओपी क्याम्प चाहिँ यहाँ तल भैँसी छ होइन।
हजुर।
फालोटको चाहिँ फालोटमै छ, गोर्खेपानीमा।
ए अनि इन्डियनहरूको जस्तो हुन्छ नि एसएसबी क्याम्प चाहिँ कहाँ छ त्यहाँ?
एसएसबी क्याम्प ती उतापट्टि छ, ती छेउमै छ, भेटिन्छ बाटोमा, ठ्याक्कै बाटोमै पर्छ।
ती छेउमै? ए हामी जाँदा अहिले भेटिन्छ भनेपछि अब हाम्रो चाहिँ यहाँबाट कति किलोमिटर, 7 किलोमिटर छ तल, 5-6 किलोमिटर
हजुर, ठ्याक्कै बाटोमा भेट्छ। 7 किलोमिटर त्यस्तै हो, 7 किलोमिटर।
तल पुछारमा।
पुछारमा।
ए अनि यहीँ बस्दा नि हुने रहेछ नि त होइन? यहीँ क्याम्प बनाएर बस्दा हुने त।
यहाँ क्याम्प बनाएर यहाँ बिस्तारै बस्छ होला। यहाँ यता यहाँ क्याम्प चाहिँ यहाँ पर झन्डा पोखरीमा चाहिँ उनीहरूको क्याम्पै हो होइन, बिओपी क्याम्प भनेर नापेको छ, अब बनाउँछ होला बिस्तारै।
ए अहिले बनाइसकेको छैन?
यहाँ चाहिँ सानो पोखरी छ, राम्रो भ्यू देख्छ यहाँ।
ए सानो पोखरी, यो के पोखरी भनिन्छ यसलाई?
यो चाहिँ यसलाई चाहिँ यो आहाल पोखरी भनेर चिनिन्छ क्या।
आहाल पोखरी?
हजुर, यसको नामै आहाल, प्लस यो चाहिँ पोखरी नै हो, तर अब यसको आहाल पोखरी
हजुर। ए त्यही भएर आहाल पोखरी भयो। यहाँ आउँदाखेरि हेर्न लायकको दृश्य यो पनि छ होइन, टुप्पामा।
एकदम राम्रो छ।
ए जस्तो यो अहिले त्यो गाडी जाँदैछ नि, त्यो चाहिँ इन्डियाको बाटो होइन?
हजुर हजुर, त्यो इन्डियाको बाटो हो, यो नेपालको बाटो।
यतापट्टि यो ठाडो उकालो चाहिँ नेपालको। ए इन्डियाको चाहिँ पुरै सोलिङ छ।
पुरै सोलिङ छ इन्डियाको चाहिँ, नेपालको चाहिँ
ओ देखिहाल्यो।
प्राङमुङ भएर भैँसे निस्केर यहीँ आउँछ, यही बाटो।
हजुर, आउने चाहिँ यही हो बाटो चाहिँ
यही बाटो ठ्याक्कै यही पोखरीमा आउँछ।
ठ्याक्कै।
हजुर,
अनि यो पोखरीमा आइसके पछाडि चाहिँ सिधै उँभो लाग्दा नि भयो, उताबाट घुमेर आउँदा नि भयो।
सिधै लाग्दा
यो उता जुन गाडी गइरहेको छ नि।
त्यता घुम्दा पनि भयो, सिधै उकालो लाँदा पनि भयो।
हजुर। ए
प्रायः जस्तो त्यही उकालो कुदाउँछ कि एकदम राम्रो भ्यूहरू निस्किन्छ, धेरै रमाइलो छ र मजा आउँछ।
मजा आउँछ होइन?
तर त्यही बाटो।
अघि मैले पनि यही उकालो बाइक हालेँ, मजा आयो कुदाउनलाई।
हजुर हजुर
ल हामी ठ्याक्कै आहालमा गफ गर्दा गर्दै आइपुग्यौँ नि।
हजुर,
ल यो आहाल,
धेरै राम्रो भ्यूहरू देख्छ क्या यो ठाउँ।
त्यही त।
मलाई पनि यसो अब यहीँको स्थानीय भएर पनि मलाई चाहिँ धेरै फोटो खिच्नु मन लाग्छ कि यो ठाउँहरूको।
हजुर, यहाँ आएर चाहिँ राम्रो छ नि त है।
हजुर,
ल अब हामी यो पारीको उकालो लाग्छौँ फेरि नागी नागी। तपाईँले चाहिँ कति वर्ष भयो यो यसरी गाइड गर्न थाल्नुभएको?
मैले 3-4 वर्ष मात्रै हुँदैछ, भर्खर स्टार्ट गरेको।
3-4 वर्ष।
हजुर,
मैले अब हाम्रो त चिनजान छँदैछ होइन, हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको नाम अहिलेसम्म मैले सुनाएकै छुइनँ, नाम पनि भनिदिनुहोस् त।
मेरो चाहिँ फिप्राज गुरुङ, म यहीँ फालेलुङ 4कै हो।
फाल्नुङ चार। हजुर,
म चाहिँ यसो गाइडहरू गर्छु होइन, कञ्चनजङ्घा पनि म गाइड गर्छु।
गाइड गर्नुहुन्छ है कञ्चनजङ्घा। अब कहिले छ ट्रिप कञ्चनजङ्घाको?
अब मेरो यो ठ्याक्कै अब यो 3 दिन पछाडि छ,
3 दिन पछाडि तपाईँ कञ्चनजङ्घा जानुहुन्छ
कञ्चनजङ्घा बेस क्याम्प जान्छु म।
भनेपछि तपाईँले मलाई नै समय दिनुभएको हो आज।
हजुर, तपाईँलाई म आज र भोलि म फुल तपाईँलाई समय दिएको नि त।
यो ठाउँ हेरौँ घुमौँ भनेर है।
यो ठाउँ घुमौँ हेरौँ होइन,
ल यता नेपालबाट आएको गाडी चाहिँ यहाँबाट उकालो उकालो नि भयो।
यो उकालो चढ्छ नेपालको बाटो चाहिँ।
ए ल हामी अब ठ्याक्कै याक होटल पुग्न आँट्यौँ। डाँडामा रहेछ नि त याक होटल पनि होइन,
ठ्याक्कै भ्यूहरू चाहिँ राम्रो देख्छ।
त्यहाँबाट नि
हजुर
हामी चाहिँ आइपुग्यौँ है।
हजुर, ठ्याक्कै याक लज आइपुग्यो हामी।
ल टक्क हामी आइपुग्यौँ। यो चाहिँ याक होमस्टे होइन त।
हजुर, याक लज।
ल याक लज हामी सर आयौँ।
बाइकहरू पनि आएको छ त नेपालको, बाइकहरू यो नेपालकै हो सबै।
हजुर, बाइकहरू आएको छ। हिजो म आउँदा बाटोमा आउँदै थियो बाइकहरू। ल हामी चाहिँ सट्ट आयौँ यहाँ भित्र जाउँ।
भित्र
ल यता चाहिँ नेपाली भाइहरू साथीहरू, हामी भित्र छिरौँ। याक लज
याक लजमा छिरियो,
झन्डै गलियो। ल ल के छ खबर? हामी त आइयो त।
एकदम याक लजको चाहिँ यो रमाइलो ठाउँ छ र।
याक लज एकदम रमाइलो ठाउँ है। अहिले को हुनुहुन्छ यहाँ?
अहिले यहाँ विमल दाई हुनुहुन्छ, म विमललाई बोलाउँछु नि ल समय।
ल बोलाउनु त। ल अहिले यो याक लजको तपाईँ चाहिँ
म चाहिँ यहाँको स्टाफ हो।
स्टाफ हुनुहुन्छ है?
हजुर।
ए यो याक लज के छ, यसमा क्षमता कतिजनाको छ अहिले?
हाम्रो अहिले क्षमता भनेको लगभग 45देखि 50 जनासम्म चाहिँ इन्डियन हाम्रो टुरिस्टहरूलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ है।
इन्डियन टुरिस्टहरू 45 देखि 50 जना।
त्यसमा हजुर नेपालीहरू चाहिँ अब हामी नेपालीहरू सानै जग्गामा पनि धेरै नै अब एडजस्ट गरेर अटाउनु सकिन्छ होइन।
हजुर हजुर।
त्यो नेपालीहरू चाहिँ लगभग 50-60 जनासम्म चाहिँ हाम्रो क्षमता छ।
हामी तपाईँहरूको रुम पनि हेरौँ न है, कस्तो छ रुमहरू पनि एकचोटि हेरौँ, किचन हेरौँ एकचोटि।
हजुर हुन्छ, हुन्छ सर, हजुर हुन्छ, आउनुहोस्।
ल यो हाम्रो किचनमा आयौँ हामी।
यो हाम्रो यो किचन हजुर,
हजुर यो हाम्रो किचन ट्याक्क।
किचन हजुर
ल यहाँ चाहिँ तपाईँको फ्रेस खाना बन्छ।
फ्रेस, एकदमै फ्रेस खाना बन्छ।
हुन्छ हामी रुम पनि हेरौँ ल।
हुन्छ।
ए ए ए अट्याच रुमहरू,
यो रुम छ हजुर, सबै एट्याच छ।
ए सबै अट्याच हो रुमहरू?
यो चाहिँ हजुर
ए ल, यस्तो खालको छ है।
यस्तो छ। यो चाहिँ हाम्रो चाहिँ टक्कै याक लजबाट चाहिँ खिड्की खोलिसक्दा चाहिँ कञ्चनजङ्घा ठ्याक्क देख्छ।
हजुर हजुर हजुर, यहाँबाट पर्दा खोलिसक्दा यहाँ माथिबाट जहाँबाट हेरे पनि।
हजुर, यहाँ पनि हजुर, यहाँबाट पनि माथिबाट पनि 4-5वटा रुमबाट चाहिँ त्यसरी देखिन्छ।
हजुर, यहाँ चाहिँ कतिजना, 3जना सुत्नुहुन्छ?
यहाँ चाहिँ 3 बेडेड हजुर।
3 बेड। ए त्यसरी हुन्छ है।
यहाँ चाहिँ एउटा अब के छ भने प्रब्लम भनेको एउटै मात्रै छ, बिजुली चाहिँ छैन, सबै सोलरबाटै हजुर गर्नुपर्ने हुन्छ।
ए बत्ती छैन है, सोलरबाटै हो। ए यो जस्तो नि तपाईँले, मैले एउटा कुरा बुझ्न खोजेँ ल, कस्तो छ तपाईँहरूले चाहिँ पाहुनाहरू राख्दाखेरि जस्तो यो चाहिँ प्याकेजमै हुन्छ होला नि होइन?
हजुर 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 हजुर, प्याकेजमै हुन्छ।
कति जस्तो कति छ प्याकेज, जस्तो खानामा के के दिनुहुन्छ होइन?
हाम्रो चाहिँ लगभग खानामा भनेको, हजुर, हाम्रो चाहिँ खानामा भनेको चाहिँ अब तपाईँको आउने बित्तिकै भन्छ एउटा welcome T, चियाहरू दिने होइन, चिया दिने, त्यहाँबाट
यतै अगाडिपट्टि नै जाउँ होला। हजुर हजुर हजुर
त्यस पछाडि लन्च हुन्छ, दाल भात सब्जी अम्लेट बन्छ है।
हजुर हजुर
त्यहाँबाट tea snacks, evening tea snacks भन्छ हाम्रो, चिया पकौडा।
हजुर हजुर
त्यस पछाडि डिनरमा चाहिँ हामीले दाल भात सब्जी चिकन अनि रोटी खानेलाई अब प्राय इन्डियन टुरिस्टहरू चाहिँ रोटी प्राय डिनरमा चाहिँ खान्छ, त्यसैले नाइटको लागि चाहिँ डिनरमा चाहिँ रोटी अनि बिहान मर्निङमा चिया, ब्ल्याक टी, मिल्क टी अनि त्यहाँबाट ब्रेकफास्ट गरेर हाम्रो चाहिँ इन्डियन टुरिस्टहरूलाई चाहिँ पर पर्सन 1400 आइसी छ।
हजुर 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 हजुर।
र थोरै नेपालीहरूलाई चाहिँ थोरै त्यसमा नेपालबाट आउनेहरूलाई चाहिँ थोरै कमी छ भनौँ न।
कति छ नेपालीलाई चाहिँ?
नेपालीहरूलाई चाहिँ त्यसैलाई नै उताकोलाई अब आइसी भयो, यता नेपालीलाई चाहिँ एनसी ठ्याक्कै बराबर चाहिँ बराबरै हो, तर अब धेर देखियो तर बराबर चाहिँ बराबरै।
हजुर ए त्यसै ठ्याक्कै मिलाउनु भएको छ। आइसीले अलिकति धेर देखियो। तर ठिक छ, जस्तो नेपालीलाई दिने फेसिलिटी तपाईँहरूले त्यो हो है।
हजुर हजुर,
ए ल, तपाईँहरूको सम्पर्क नम्बर म यहीँबाट राखिदिन्छु ल।
हाम्रो हजुर यही छ हाम्रो सम्पर्क नम्बर। यो चाहिँ हाम्रो मालिकको सम्पर्क नम्बर हो, ओनरको।
ल ए हजुर हजुर। ए ल, फालुलुङ 4, 4 राते 5 छ नेपाल। ल, याक होटल, याक लज। ठिक छ, तपाईँले अब यहाँको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद है।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, हाम्रो ठाउँलाई यसो प्रमोट गरिदिनुहोस्, धेरै धेरै धन्यवाद, आइदिनु भयो, समय महत्त्वपूर्ण निकालिदिनु भयो, धन्यवाद।
हजुर, हस् हस् हस्, thank you. ल भाइ, हामी जाने डाँडो कुन अरे?
हजुर हजुर, हामी जाने डाँडा चाहिँ त्यो पल्लो डाँडा।
पल्लो छेउको डाँडा?
हजुर, पल्लो छेउको होमस्टे पनि देख्दैछ त्यहाँ।
ओ त्यो पल्लो छेउमा त्यो ठिक्क डाँडादेखि मुनि घरहरू देख्यो नि, त्यो होमस्टे है।
हजुर, होमस्टे तिनीहरू। हजुर हजुर, होमस्टे यहाँबाट 11 किलोमिटर छ यहाँबाट ठ्याक्कै।
कति किलोमिटर होला यहाँबाट? 10 किलोमिटर? अब 11 किलोमिटर छ यहाँबाट।
हजुर, 11 किलोमिटर हिँड्छौँ, यो उकालो चढ्छौँ।
हामी 11 किलोमिटर हिँड्छौँ। अनि यो हामी ठ्याक्कै कुन ठाउँमा छौँ अहिले?
अहिले यहाँ चाहिँ थोकुम क्रस हुँदैछौँ हामी।
थोकुम क्रस हुँदैछौँ।
हजुर, याक चार राते क्रस हुँदैछौँ हामी अहिले।
भनेपछि हामी आएको उहाँ परबाट होइन, सन्दकपुर त्यो माथि भइगयो, उताबाट घुम्दै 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 आयौँ हामी।
हजुर हजुर, सन्दकपुर त्यहाँ भइगयो।
अब यो अलिकति थोरै, किनभने यहाँ चाहिँ थोरै ठाउँ पनि देखाउँ होइन। यो पारीको बाटो छ नि, यो कहाँ जाने बाटो हो?
हजुर हजुर, यो बाटो चाहिँ यहीँ माथि यो डाँडै निस्किने बाटो। यो तल चाहिँ हाम्रो गाउँ, यो चित्रे भन्छ।
हजुर,
पाँच थरको अन्तिम गाउँ चाहिँ यही ठाउँमा यो चित्रे भन्छ।
चित्रे चाहिँ यो तल। हजुर, ए यो पाँच थरको अन्तिम ठाउँ चित्रे, यो अन्तिम गाउँ।
हजुर हजुर हजुर, फालेलुङ चारको अन्तिम ठाउँ।
त्यहाँदेखि उता ताप्लेजुङ।
होइन, ताप्लेजुङ त धेरै उतै जानुपर्छ, यो फालेलुङै पर्छ यो।
ए फालेलुङको अन्तिम गाउँ यो चित्रे।
हजुर, अन्तिम गाउँ, अन्तिम गाउँ यो हिमा खोला भन्छ।
यो तलको खोला कुन खोला हो? हेवा खोला चाहिँ यो।
त्यो तल ठुलो चाहिँ त्यहाँ हिमा खोला चाहिँ पर हाम्रो फालोट गोर्खे पानीमै टुङ्गिन्छ, त्यसको शिर चाहिँ त्यहाँ हो।
ए हजुर। ए भनेपछि यो तल देखिएको के के को रुखहरू हो यो? जस्तो यो के हो?
यो भयो, यो चाहिँ चिमाल भन्छ, नाङ्गे चिमाल।
चिमाल। हजुर,
उयो ठुलो पात चाहिँ कोर्लिङ्गो भन्छ।
कोर्लिङको। हजुर।
हजुर, यहाँ चाहिँ त्यही दुई आइटमको मात्रै छ, यिनीहरू सबै फुल्छ वैशाखमा चाहिँ।
ए यो सबै फुल्छ नि पछि?
हजुर, सबै फुलै फुल्छ।
कुन सिजनमा फुल्छ यो?
यो वैशाखमा मजाले फुलिराखेको हुन्छ।
वैशाखको फुल्छ।
हजुर हजुर, बढौँ अब।
हामी अब अगाडि बढौँ ल।
बाटो धेरै रमाइलो छ यहाँ, धेरै राम्रो छ ट्रेकिङ बाटो।
त्यही त, यो हेर्दै हेर्दै जाउँ होइन, यो ट्रेकिङ गर्ने बाटो है।
हजुर हजुर
ल अब हामी चाहिँ यहाँबाट 11 किलोमिटरको यात्रा तय गर्दैछौँ आज। मलाई बाटोमा आउँदा पनि नि भाइ धेरैजनाले चाहिँ भन्नुहुन्थ्यो यो अलिकति देखाइदिनु बाटो भनेर, अनि म अगाडि लागेँ ल, मलाई लट्ठी दिनुहोस् ल।
हजुर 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 हजुर, हुन्छ, ल हुन्छ, लाग्नुहोस्।
ए अब हामी चाहिँ यो ठ्याक्कै हामी चाहिँ फालोट जाँदैछौँ तिन सिमाना। भाइले मलाई लट्ठी दिनुभएको छ, एकदमै प्यारो भाइ, मलाई चाहिँ उहाँले बोलाउनु भएर हामी जाँदैछौँ। र हामी जाने ठाउँ चाहिँ म अलि परतिरबाट फेरि देखाउनेछु। एउटा थुम्की, दुईवटा, तिनवटा, चारवटा, पाँच सातवटा थुम्की पार गरेर ऊ त्यो पर देखाइदिनु त भाइ उतापट्टि त्यो डाँडो है हामी जाने तिन सिमानाको डाँडो।
अन्तिम डाँडा।
त्यो चाहिँ पाँचथर, सिक्किम र दार्जिलिङको होइन भाइ सिमाना?
हजुर हजुर, पाँचथर र उता सिक्किम, यता वेस्ट बेङ्गल।
ए वेस्ट बेङ्गल, सिक्किम, पाँचथर, नेपाल, तिन सिमानामा हामी जाँदैछौँ।
उता सिक्किम नेपाल।
हामी लागौँ ल।
लागौँ अब,
यतिको हिँडाले त पुगेर नि त हौ 4 घन्टामा त।
पुगिन्छ मजाले, आरामसँग पुगिन्छ।
उकालो देखेपछि अलिक सातो जान्छ कि
तपाईँ एकदम मजाले हिँड्नुहुँदो रहेछ हो। म त नपत्याएको तपाईँ यस्तो खतरा ट्रेकिङ गर्नुहुँदो रहेछ।
हो।
तपाईँ त कञ्चनजङ्घासम्म पनि मजाले ट्रेकिङ गर्नु सक्नुहुन्छ।
लाने त मलाई कञ्चनजङ्घा।
अब यो पटक यस्तै भइहाल्यो, अब अर्को साल चाहिँ टाइम मिलाउँ तपाईँलाई जसरी लाने छु।
अर्को साल कञ्चनजङ्घा जाँदा मैले कति जति पैसा बोक्नुपर्छ कि कति?
अर्को साल चाहिँ कञ्चनजङ्घा जाँदा खासै धेरै बोक्नु पर्दैन, 10-20 हजारले पुगिहाल्छ मजाले।
15-20 हजार बोक्यो भने पुग्छ?
मजाले पुग्छ।
कति दिन हिँड्नुपर्छ?
हामी त्यही यहाँ फालुटबाट नै स्टार्ट हुन्छ हाम्रो कञ्चनजङ्घा चाहिँ।
हजुर
अनि लगभग 8-9 दिनमा चाहिँ हामी यताबाट फालुटबाट उठाएको टाइम राखेर चाहिँ हामी उता यो ताप्लेजुङको याम्फुदेन झार्छौँ।
हजुर हजुर।
त्यहाँसम्म चाहिँ गाडी त्यहाँसम्म चाहिँ चल्छ त्यताबाट।
ए याम्फुदिनसम्म चाहिँ एक दिनमा पुगिन्छ?
याम्फुदेनसम्म चाहिँ एक दिनमा पुगिन्छ। त्यहाँबाट गाडीमा याम्फुदेनसम्म गाडीमा, त्यहाँबाट चाहिँ हिँडेर पैदल लगभग 2 दिनको बाटो माथि कञ्चनजङ्घा पुगिन्छ।
ए हजुर हजुर। अनि मैले एउटा कुरा भन्नुपर्ने छ क्या यहाँ।
हजुर हजुर
मैले एउटा के चाहिँ कुरा भन्नुपर्ने भयो भने म उभिएरै भन्छु ल।
हजुर
जस्तो धेरै साथीहरूले लेक लाग्छ भन्ने कुरा पनि गर्नुभयो, लेक लाग्छ पनि होला यो ठाउँमा होइन।
हजुर हजुर
यहाँ आउँदा चाहिँ मैले भन्ने चाहिँ जस्तो मेरो भिडियो हेरेर को को आउनुहुन्छ होइन, फालेलुङ फालोट सबै घुम्न आउनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नुहोस् भने अलिकति सातु थोरै अथवा मिश्री चाहिँ बोकेर आउनु होला।
हजुर
अब अहिले चाहिँ सामान्य लुगाले पनि भएको छ, बिहान बेलुका अलिक चिसो हुन्छ, बिहान बेलुकाको लागि चाहिँ अलिक बाक्लो लुगा बोक्नु होला, दिउँसो त यतिकै हुन्छ। र तपाईँ ट्रेकिङ गर्नुहुन्छ भने त्यत्रो महाभारत छैन है, किनभने अब पहाडको बाटो सामान्य उकालो ओह्रालो त भइहाल्छ, तर के चाहिँ हो भने तपाईँ त्यत्रो डराउनु पर्ने ठाउँ छैन। यी हामी जाँदा जाँदै यस्तो यस्तो ठाउँ भेटिन्छ। यहाँ अगाडि गोठ भेटियो, यहाँ गोठ छ एउटा। अब यो गोठमा मान्छे बस्नुहुन्छ बस्नुहुन्न भन्ने कुरा त अहिले हामी गएपछि थाहा भइहाल्छ। अब तपाईँहरूलाई चाहिँ म परेसम्मको दृश्य देखाउनेछु, मेरो साथमा भाइ हुनुहुन्छ। अब अर्को कुरा के पनि छ भने म तपाईँहरूलाई चाहिँ याक पालन पनि देखाउनेछु। आज मैले चौरी पालन देखाएँ, अब भोलि चाहिँ हाम्रो भाइले गरेको याक पालन पनि देखाउँछु ल। ल अहिले हामी अलिक पर पुगेर देखाइदिउँ ल।
हुन्छ हुन्छ, हवस् हवस्,
अब ल यो अब हाम्रो क्यामेरा पनि अलिकति अब यहाँ चाहिँ थोरै चाहिँ पावरको पनि थोरै समस्या भएको कारणले अब पावरको समस्या हुन्छ। मेरो भाइ यता ऊ छेलिनु भयो, भाइ र म नै छौँ, हामी दुई भाइ जाँदैछौँ आज। अब 11 किलोमिटरको यात्रा, हामी अलिक हिँड्नु पनि पर्छ होला फेरि भरे, रात पऱ्यो भने त तनाव हुन्छ होइन।
पुगिँदैन।
ल म सबै दृश्य देखाउनेछु ल, परसम्मको बाहिर म भएर तपाईँलाई दृश्य देखाउनेछौँ। यो चाहिँ गोठ, यहाँ अहिले चाहिँ वस्तुहरू छैन रहेछ, चर्नु गएको होला। हामी गोठबाटै निस्केर गयौँ। ल हामी अब धेरै अलमल गर्दैनौँ, खुरुखुरु जाउँ है भाइ।
हजुर
ल यसै दृश्य देख्नुहुन्छ है तपाईँले आउनुभयो भने चाहिँ। ल ए यो घोडा चाहिँ जस्तो अब सामान बोकेर आयो, यसलाई के भन्नुहुन्छ, घोडा नै भन्नुहुन्छ कि घोडा? ए यसले यता पायो त, बाटो खोज्दैछौ पनि। ए यसले ट्रेकिङको सामान लिएर आयो है। यहाँ चाहिँ यस्तो छ तरिका। तपाईँहरू चाहिँ अब जानुहुन्छ नि उता कञ्चनजङ्घा जाँदाखेरि तपाईँले पनि तरिका चाहिँ यही हो सामानको चाहिँ, चट्ट घोडालाई टक्क सामान बोकाउने अनि तपाईँहरूको टिम जान्छ होइन।
यही हो सेम तरिका।
ए ल हो, कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो लुङ्गा? कताबाट आउनु? फालोट पुगेर आउनुभयो? कति बजी हिँड्नुभयो? 8 बजी हिँड्नुभएको, यति बेला यहाँ हुनुहुन्छ?
के भन्नुहुन्छ, कहाँ छ आज? कहाँ?
यहाँको आज? ए ल ल बाटो अब हामी चाहिँ नि लुगा आज चाहिँ कस्तो हो भने हाम्रो उद्देश्य भनेको भाइ र मेरो उद्देश्य, किनभने भाइ पनि ट्रेकिङ गाइड हुनुहुँदो रहेछ होइन। त्यो हुँदा आज चाहिँ बाइफुटै हिँडौँ, देखाउँ सबै सकेसम्म।
बाटो कस्तो छ भन्ने अब कतिपयलाई त भ्रम छ नि त, हिँड्नै सकिँदैन भन्ने कुराहरू पनि त्यो पनि देखाउँ भनेर हिँडेको। ल है त लुङ्गा, हस् ल, ओके ल ल अब हामी यसरी लाग्यौँ।
ल हुन्छ, भेट्दै गरौँ ल।
जस्तो भाइ अर्को एउटा कुरा मलाई अब तपाईँले भन्नुहोस् ल, जस्तो तपाईँले कुनै पनि ग्रुप लिएर हिँड्नुहुन्छ नि, त्यो ग्रुप लिएर हिँड्दाखेरि चाहिँ तपाईँको कन्ट्र्याक्टमा हुन्छ कि अरू कसैको कन्ट्र्याक्टबाट हिँड्नुहुन्छ अहिले चाहिँ?
हजुर हजुर हजुर, आफ्नै कन्ट्याक्ट पनि छ, अरूले कन्ट्याक्ट दुईपट्टि छ मेरो चाहिँ होइन लिङ्क होइन, आफ्नो कन्ट्याक्ट पनि छ, अरूले पनि कन्ट्याक्ट गरेर मलाई नै दिन्छ प्रायः जस्तो।
ए आफ्नो कन्ट्र्याक्ट पनि हुन्छ। ए अब मलाई एउटा जानकारी गराउनु नि त त्यसो भने, जस्तो तपाईँले अब मानौँ टुरिस्टहरू चाहिँ उनीहरूको लजिङ फुडिङ होइन अनि ट्रेकिङ गरेर 5 दिनको प्याकेज अथवा दैनिक प्याकेज कस्तो हुन्छ, नेपालीलाई प्याकेज कस्तो छ, अब इन्डियनहरूलाई कस्तो छ, फरेनरहरूलाई कस्तो हुन्छ, तपाईँले आफूले डिल गर्नु पऱ्यो भने चाहिँ?
हजुर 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 हजुर। नेपालीलाई त अलिक अब नेपाली भनेको अब सबैमा मिलिन्छ होइन, अब खानेकुरामा अब धेरै अन्तरै पर्छ।
हजुर
अब अरू नेपाली चाहिँ नेपालीलाई अलिक लगभग नेपाली 3000 हुन्छ दैनिक दिनमा एकजनाको।
दैनिक। ए हजुर हजुर। त्यसमा तपाईँले दिने सुविधा भनेको गाइड, लजिङ, फुडिङ, स्टे सबै जे जे आउँछ सबै थोक होइन?
3000ले चाहिँ गाइड सबै सबै उनीहरूले चाहिँ खालि ऊ हिँड्नै मात्रै पऱ्यो, आफ्नो कपडाहरू बोकेर हिँड्नै मात्रै पऱ्यो।
उसले ठाउँ हेर्नु पऱ्यो, हिँड्नु पऱ्यो, यस्ता ठाउँहरू पनि हेरिदिनु पऱ्यो होइन?
ठाउँ हजुर हजुर, यस्तो सुन्दर ठाउँहरू हाम्रो फालेलुङको उनीहरू चाहिँ टक्कै हिँड्नु मात्रै पऱ्यो क्या सब।
जस्तो ए बाइक ल्याउनु त निकै समस्या रहेछ नि त यहाँ त, यस्तो खालको समस्या रहेछ है भर्सक।
निकै समस्या छ, बाटो कचिलो छ।
यो रुटमा चाहिँ बाइकभन्दा हिँडेरै राम्रो होइन, 2-4 घन्टा बरु हिँड्ने।
हजुर हजुर,
ए ए जस्तो नेपालीलाई 3000, जस्तो अब तपाईँको इन्डियनहरूलाई?
हिँडेरै राम्रो। 3000 हजुर। इन्डियनहरूलाई त्यो बङ्गालीहरूलाई चाहिँ अब टाढै बाटो हिँडाउनु पऱ्यो भने लगभग 5000 आइसी, अनि फरेनर्सलाई त्यही हो 7000, 6000 7000 आइसीमा मजाले लान सकिन्छ दिनको।
हजुर ए हेरी हेरी। जस्तो अब यो भिडियो हेरेर अब हामी कता यतैबाट जान्छौँ कि यता साइडबाट जान्छौँ?
हजुर हजुर, हामी यता रोटे रोड जान्छौँ। हजुर, रोटे रोड जान्छौँ।
रोडे रोड, डेलडेलबाट सर्टकट छैन?
सर्टकट यहाँ अलिक तलतिरबाट चाहिँ छ।
ए हो, म त सर्टकट छ भने नि हिँड्दिनँ है।
हजुर, सर्टकट छ,
लु बाइक ल्याउन चाहिँ असम्भवै देखेँ मैले अहिलेको परिप्रेक्ष्यमा, किनभने सवारी साधन यहाँसम्म ल्याउनु ठुलो कुरो भएन, तर बिचमा चाहिँ केही समस्या आयो भने चाहिँ निकै गाह्रो हुने रहेछ।
धेरै गाह्रो छ। फेरि यो सिङ्गल इलानेस त पाएको कि त्यही भएर बाइक पनि यता छिराउनु दिँदैन हो।
हजुर ए हो, ए रिस्क नै हुन्छ, भरे अब समाइदियो भने समस्या छ।
हजुर हजुर, रिस्कली हुन्छ कि समाए नै गाह्रो हुन्छ।
म कुरा जोड्दै थिएँ, जस्तो मेरो भिडियो हेरेर कोही आयो भने हौ तपाईँको भिडियो हेरेको थिएँ मैले भनेर तपाईँलाई चाहिँ टक्क फोन गरेर माजा गरेर दाइकोमा चाहिँ तपाईँको भिडियो हेरेको थिएँ, मैले फोन गरेँ भने चाहिँ स्पेसल डिस्काउन्ट कति होला उहाँलाई?
हजुर हजुर हजुर, डिस्काउन्ट त एकदम बब्बालै हुन्छ नि, बब्बाल हुन्छ।
बवाल हुन्छ। जे होस् पर डे 3000 लिएको छ भने त्यसमा मजाले डिस्काउन्ट गर्न सकिन्छ।
मजाले डिस्काउन्ट गर्न सकिन्छ ठ्याक्कै। अब जस आफूको पनि दिनमा होइन घाटा नपर्ने।
जस्ट 20% डिस्काउन्ट राखिदिउँ होइन, हाराहारी 2500-2600मा तपाईँले चाहिँ लजिङ फुडिङ मजाले होइन गरेर यो चाहिँ तपाईँले ट्रेकिङ गर्न सक्नुहुन्छ।
20%। हजुर हजुर हजुर,
हामी यहीँबाट ओर्ल्यौँ न, ओर्ल्यौँ, हामी सर्टकटै जाउँ।
यहीँबाट ओर्लिन्छौँ हामी।
यहाँ त गाडी ल्याउन चाहिँ आँट नगर्दा हुने रहेछ है, यो गाडी ल्याउन आँट गरियो भने चाहिँ यहाँ बिग्रिन्छ। ल अब हामी ऊ त्यो परको गाउँ चाहिँ के गाउँ भाइ, यो तलको?
यो पासी भन्ज्याङ भन्छ यसलाई चाहिँ, पासी भन्ज्याङ।
हजुर पासी भन्ज्याङ।
पासी भन्ज्याङ।
ए
त्यो अलिक पारिपट्टि अग्लो डाँडालाई चाहिँ नेपाल टार भन्छ। हामी त्यही निस्किन्छौँ अहिले हामी।
त्यही डाँडामा हुन्छ, ओके ल ल।
त्यही। हुन्छ।